Business 360 presents 360 Leadership with Saurabh Jyoti. Supported by Citroen. Good Night.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्। Good Knight Liquid.
A Media 9 presentation.
Welcome to another episode of 360 Leadership with me, Saurabh Jyoti. Nepal Investment Board was established in the country under the chairmanship of the Prime Minister of Nepal to facilitate public investment, private investment, and FDI to drive economic development and prosperity in the country. Our guest for tonight, who was until recently the CEO of the Investment Board, he served in this position for 4 years since 2020. He also led the recently concluded Investment Summit. Prior to this, he was associated with the National Planning Commission, among other positions in his career graph. In this edition of Leadership 360, we will talk about investment, leadership, and the economy with our guests. Let's welcome to the show Mr. Sushil Bhatta.
Electrical र इलेक्ट्रोनिक्समा इन्जिनियरिङका साथै वाणिज्यतर्फ छुट्टै एमबिए गर्नुभएका उहाँ सार्वजनिक र निजी क्षेत्रका विभिन्न संस्थाहरूको नेतृत्व अनुभवले सम्पन्न हुनुहुन्छ। ब्याङ्किङ क्षेत्रसहित विभिन्न क्षेत्रहरूमा 20 वर्षभन्दा बढीको व्यावसायिक अनुभवको साथै परिणाममुखी कार्य गर्ने व्यक्तित्वको रूपमा लगातार लागिरहनुभएका उहाँ हालसालै पूर्वाधार तथा ऊर्जा सम्बन्धी परियोजनाहरू र सार्वजनिक निजी साझेदारीको नेतृत्व र व्यवस्थापन गर्दै राष्ट्रिय योजना आयोगको सदस्यको रूपमा समेत रहनु भएको छ। देशको 15औं आवधिक योजनाको लागि राष्ट्रिय पूर्वाधार विकास योजनाको नेतृत्व, राष्ट्रिय परियोजना ब्याङ्कको स्थापना र प्रादेशिक तथा स्थानीय सरकारहरूलाई प्रभावकारी र पारदर्शी वित्तीय हस्तान्तरण संयन्त्रको समेत नेतृत्व गर्नुभएका उहाँले सन् 2020 देखि लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत रही हालै मात्र आफ्नो कार्यकाल सम्पन्न गर्नुभएको छ। देशको आर्थिक विकासको लागि निष्ठापूर्वक कर्म गर्नुभएका उहाँ सम्माननीय राष्ट्रपति मार्फत प्रबल जनसेवा श्रीबाट सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँ अर्थात् सुशील भट्टज्यूलाई आजको हाम्रो कार्यक्रममा स्वागत गरौँ।
नमस्ते सुजी, हाम्रो कार्यक्रम 360 लिडरसिपमा हजुरलाई स्वागत छ।
Thank you.
Don't forget to subscribe and hit the bell icon and turn on all your notifications. This is the best way to make sure you never miss out on our latest content. Stay tuned and stay updated. सर्वप्रथम त हजुरलाई धेरै बधाई छ।
धन्यवाद।
भर्खरै हाम्रो इन्भेस्टमेन्ट समिट सकियो र व्यस्तै हुनुहुन्थ्यो। We caught you in the right time. So तपाईँलाई धेरै बधाई छ on your successful tenure in the Investment Board of Nepal and the conclusion of the Investment Summit.
Thank you, sir.
We'll come to that. तर दर्शकहरूले सफल व्यक्तिहरू देख्छन्, जस्तो तपाईँ, जुन चाहिँ विभिन्न सेक्टरमा, पब्लिक सेक्टरदेखि लिएर तपाईँले प्राइभेट सेक्टरदेखि लिएर कन्सल्टेन्सीदेखि लिएर त्यत्रो भास्ट एक्सपिरियन्स तपाईँसँग छ। You believe a strong advocate of organizational leadership. तर you been in these diverse sectors.
र अल्टिमेटली अहिले आएर तपाईँले चाहिँ you headed the Investment Board of Nepal. So यो ट्रान्जिसन र हजुरको अलिकति बाल्यकालदेखि what inspired you in this various phases of life, अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
सर्वप्रथम त धनगढी चाहिँ म जन्मिएको, तर मेरो पुर्ख्यौली चाहिँ घर डडेलधुरा हो।
डडेलधुरा।
धनगढीमा चाहिँ मेरो स्कुलिङ, त्यो बाल्यकाल चाहिँ इनिसियल क्लास 4सम्म चाहिँ त्यहाँ पढेँ। त्यसपछि म चाहिँ देहरादुन चाहिँ आफ्नो स्कुलिङ र इन्टरमिडिएट चाहिँ चेन्नईबाट गरेँ। त्यहाँबाट आइसकेपछि हायर एजुकेसन चाहिँ काठमाडौँ युनिभर्सिटी स्कुल अफ इन्जिनियरिङमा Bachelor of Engineering Electrical and Electronics भन्छौँ, त्यो गरिसके पश्चात चाहिँ काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टमा एमबिए पढ्ने जमर्को गरेँ। हुन त अब एउटा खालको फ्युजन चाहिँ चाहिन्छ कि भन्ने लाग्यो त्यति बेला। र मूलत एउटा के सोचले चाहिँ एमबिए गरियो भने धेरैले सोध्ने गर्नुहुन्थ्यो, किन एमबिए गर्नुभयो, एउटा इन्जिनियर पढे चाहिँ ग्रेजुएटले चाहिँ why did you opt for MBA degree भन्नुभयो। मलाई लाग्यो म्यानेजमेन्ट चाहिँ is a very wide domain र that can chip in everywhere, whether you want to manage yourself or manage your society or organization, or it could be on larger scale, any very mandate you get down the time. त्यसैले त्यो चिजहरूसँग मोटिभेट हुँदै जाँदाको अवस्थामा ब्लेस इन डिस्गाइज एउटा ठुलो महत्त्वपूर्ण प्रोजेक्ट चाहिँ सुदूरपश्चिममा कैलाली कञ्चनपुरमा केन्द्रित थियो र job has been always been on invitation for me. So one of the Danish leader who was leading that project called Kailali Kanchanpur Rural Electrification Project, which was a very big project, large scale project, किनभने 60,000 घरधुरीलाई इलेक्ट्रिफाई गर्नुपर्ने र त्यति बेलाको चाहिँ 5.75 हाउस होल्ड डेन्सिटीलाई इलेक्ट्रिफाई गर्ने प्रोजेक्टमा I could play an instrumental role. And that's all because the mentoring of my superiors who were from Copenhagen and Sweden. र I was sitting here in Kathmandu and bridging site management र प्रोजेक्ट म्यानेजमेन्ट युनिट बिचको तादात्म्यता कायम गराउने सवालमा logistic management, supply chain management, quality assurance. Quality assurance भनिसकेपछि त्यो डिफ्रेन्ट डिफ्रेन्ट फ्याक्ट्रिजहरूमा गएर factory acceptance test, factory routine test, pre-shipment टेस्टहरू गर्न पाइयो। र आज म सौरभजी के भन्छु भने कर्णाली पारी तपाईँले त्यो कैलाली कञ्चनपुरको 1500 किलोमिटर स्प्यान लेन्थको रुरल इलेक्ट्रिफिकेसनको नेटवर्क हेर्नुभयो भने that's the best project of Nepal in terms of quality. सबै पोलहरू यसरी उभिएको छ and those cross arms are galvanized, होइन, non corrosive. So you would see state of art rural electrification project, and that's where I learned a lot beyond that you learn in school or colleges. अनि त्यहाँ गएर त्यो काम टुङ्ग्याएपछि चाहिँ आत्मसन्तुष्टि के भयो भने ल इन्जिनियरिङ डिग्री गरेको काम चाहिँ आफ्नो थाक थलोमा घर घरमा चाहिँ विद्युत पुगाउने काममा मेरो पनि एउटा भूमिका रह्यो भनेर। तर त्यसपछि आइसकेपछि अनि एउटा इन्सर्जेन्सीको पिरियड थियो र अब फ्यामिलीबाटको एउटा खालको अब हामी काठमाडौँमा बेस्ट थियौँ, अब त्यो फ्रिक्वेन्ट ट्राभलहरू अभोइड गर, so why not you stay in Kathmandu itself and look around for job भन्दाखेरि I happen to be the biggest client of Kumari Bank. त्यो एउटा डेलिगेसन अफ अथोरिटी हुन्छ। So the Danish boss and all, they had discharged me with all the authorities to even handle financial matters. So ब्याङ्कले के भन्यो भने why not you come and join us and look into this big scale business, business development र पब्लिक रिलेसन हेरिदिनुहोस् भने। So I got into banking sector and that was another good degree for me, because banking sector is where you can navigate and see where we are in terms of business. अनि I was actually banking became monotonous for me. Then I said now finally with as rightly said, Kumari Bank र सिद्धार्थ ब्याङ्कको 4 years of engagement, dignified exit लिएँ। लिइसकेपछि अब कुनै क्लब त जोइन गर्नुपर्छ जस्तो लाग्यो। अनि एउटा चाहिँ non political, non partisan, not for profit एउटा म्यानेजमेन्ट प्र्याक्टिसनर्सहरूको अम्ब्रेला अर्गनाइजेसन, छाता सङ्गठन चाहिँ नेपाल व्यवस्थापन सङ्घमा गएर यसो प्रवचन चाहिँ अब म्यानेजमेन्ट सक्सेस लिडरहरूको सुन्दाखेरि ओहो यो त चिजहरू यस्तो चिजहरू रहेछ, पब्लिक सेक्टर पनि रहेछ, प्राइभेट सेक्टर मात्र बुझिएको परियो, यसो चाहिँ अलिअलि चाहिँ ग्रामीण विद्युतीकरणका कुरा मात्र बुझेको थिएँ, यहाँ त अरू धेरै कुराहरू बुझिँदैछ, बजारमा यस्तो सक्सेसफुल अन्टरप्रिनर्सहरू रहेछन्, बिजनेस हाउसेसहरू रहेछन्, यस्ता उद्योगहरू रहेछन्, उद्योगपतिहरू रहेछन् भन्ने कुरोहरू थाहा भयो हेर्नुहोस् होइन। So banking was a very good place for me to upgrade my personality र आफ्नो एक खालको एउटा यो सोसाइटीमा it's good to be known Good to know others also, and it's not important how many of them know you, it's important how many you know. त्यो हिसाबले ब्याङ्किङ ह्याड बिन गुड है। र अलिकति पब्लिक सेक्टर पनि को insight, how it is driven, how it is managed भन्ने कुरोको पनि त्यहाँ चाहिँ मैले एक खालको इन्साइट, ओभरसाइट चाहिँ डेभलप भयो। र सँगसँगै अब यहाँसम्म आइसकेपछि त्यो बिचको दौरानमा म कन्ट्र्याक्ट म्यानेजमेन्ट कन्सल्टेन्सी सर्भिसेस पनि दिन्थेँ। सो विकास निर्माणमा त्यहाँ पनि अप्रत्यक्ष रूपले चाहिँ मेरो चाहिँ इन्गेजमेन्ट रह्यो। तर म्यानमा जति लिडर्सहरू थिए, अग्रजहरू, उहाँहरू नेसनल प्लानिङ कमिसनमा चाहिँ जानुभएको रहेछ। र मलाई प्यासन चाहिँ के भने, प्लानिङ भने चाहिँ अब हामी पढ्छौँ, प्लानिङ भने त धेरै इम्पोर्टेन्ट फङ्सन हो। र त्यो दौरानमा नेसनल प्लानिङ कमिसनमा 28 महिना व्यतीत गर्दा यो 15औँ आवधिक योजना एउटा खालको ग्रुप टिम एफर्टमा हामीले सम्पादन गऱ्यौँ। त्यसमा लङ टर्म चाहिँ एउटा खालको भिजनसहित चाहिँ यो समृद्ध नेपाल र सुखी नेपालीको नतिजा खाका सूचकहरू कोर्न सक्यौँ। र सेक्टर चाहिँ मैले यातायात पूर्वाधार र सहरी विकास र राष्ट्रिय परियोजना ब्याङ्क र सुदूरपश्चिमको भावनाले सुदूरपश्चिम प्रदेशको तहगत समन्वयन र सँगसँगै वित्तीय सङ्घीयता कार्यान्वयन गर्ने हेतु, फिस्कल फेडरलिजम अपरेसनलाइज गर्ने हेतु सम्पूरक र विशेष अनुदान भन्छ, त्यो अनुदान बाँडफाँड गर्ने प्रणाली, कार्यविधि, प्रोटोकल्सहरू बनाएँ र त्यसलाई 2 वर्ष जो मैले त्यहाँ व्यतीत गरेँ, त्यसको सफल कार्यान्वयन पनि गराउन सकेँ। र गराउँदै गर्दा यो सबै जो स्पेक्ट्रम चाहिँ यो भनौँ न यो बहुआयामिक चाहिँ एक्सपिरियन्स गार्नर गरियो। त्यहाँ केही मलाई इन्फ्लुएन्स गर्ने सचिवज्यूहरू, अलिकति ज्ञानले भरिपूर्ण, मभन्दा बढी जानेका बुझेका साथीहरूले आएर, ल तपाईँ प्लानिङ कमिसनमा भयो, अब त्यहाँ दरखास्त हाल्नु त, लगानी बोर्ड एउटा चाहिँ विशिष्टीकृत र अलिक पृथक र अलि स्ट्रङ स्ट्राटेजिक इन्स्टिट्युसन हो, I think you should apply for the position of CEO भनेर भन्नुभयो। अनि I was not convinced, but they convinced me that I should go there. र ती साथीभाइ जो चाहिँ लगानी बोर्ड कार्यालयमा कार्यरत सबैको साथ सहयोगले र होल एज अ गभर्मेन्ट र विथ निजी क्षेत्रको सहकार्यमा हामीले तेस्रो लगानी सम्मेलन चाहिँ एउटा बेस्ट अप्रोप्रिएट बिजनेस फर्मेटमा चाहिँ प्रस्तुत हुन चाहिँ सक्यौँ। तर यो विकास भने निरन्तर प्रक्रिया र प्रयास पनि हो। यस्ता इभेन्ट भइराख्नुपर्छ भन्ने मान्यता हो। र अर्कोचोटि हामी प्रस्तुत हुँदा अब झन् थप परिष्कृत र सुदृढ भएर हामी प्रस्तुत हुनुपर्ने हुन्छ। र यो समिट चाहिँ त्यो मानेमा इभेन्टको पाटोमा we were successful. र यो मौजुदा नीतिगत, ऐन र संरचनागत चाहिँ सुधारको पाटोमा जो आठवटा ऐन र अनि केही नियमावलीको प्रावधानहरू संशोधन गरेर एउटा खालको सानो गुड सिग्नल पठाउन सक्यौँ, त्यो इम्प्रुभमेन्टको पाटोमा चाहिँ सफल रह्यौँ जस्तो लाग्छ। अब प्रोजेक्टको हकमा चाहिँ I would want to tell you that the fundamental and principle of project marketing चाहिँ इन प्लेस भएको छ। सौरभजी, तपाईँहरूले सुन्नुभयो होला, प्रोजेक्ट सोकेसिङ भन्न थालियो, project showcasing for market sounding भन्न थालियो, project showcasing for call of expression of interest भन्न थालियो। त्यो भने गभर्मेन्टसँग भएको रिपोजिटरीमा भएको ब्याङ्केबल, क्रेडिबल, इन्भेस्टेबल प्रोजेक्ट पाइपलाइनको हकमा हो। त्यसमा सबै प्रोजेक्ट तयार छैनन्, तर त्यसलाई हामीले एफर्ट र उचित चाहिँ टाइमका साथ चाहिँ त्यसलाई तयार गरेर हामी फेरि चाहिँ रोड सो, सेक्टर स्पेसिफिक चाहिँ सोकेसिङ इभेन्टहरू गर्नुपर्ने हुन्छ। तर निजी क्षेत्रमा पनि अथाह चाहिँ क्षमता र उहाँहरूलाई पनि प्रचुर सम्भावना भएको क्षेत्र थाहा छ भने त्यो क्षेत्रको विकास रणनीतिलाई कम्प्लिमेन्ट गर्ने हेतु केही प्रोजेक्टहरू त उहाँहरूले पनि त आइडिएट गरेर प्रस्ताव गर्नुहुन्छ। जस्तो डाइरेक्ट इन्भेस्टमेन्टको प्रोपोजिसन हुनसक्छ भने त्यहाँ त government has nothing to do, government has to work as or agencies has to just work as mere good facilitators. तर पिपिपीको हकमा चाहिँ मैले अघि जो fundamental principle of project marketing भने, त्यो चिजमा चाहिँ हामी यो सम्मेलनमा हाम्रो चाहिँ जति पनि प्राइभेट इन्भेस्टमेन्ट इकोसिस्टमको प्रोमिनेन्ट एक्टर्सहरूमाझ चाहिँ नेपालले बिजनेस बुझिसकेको छ, नेपालको निजी क्षेत्र पनि परिष्कृत छ, ती संस्थाहरू पनि उद्योग विभाग होस्, लगानी बोर्ड होस्, they are well versed with business. र अब ड्यु कोर्स अफ टाइम फेरि भेटौँला भन्दै हामीले चाहिँ त्यो सम्मेलन चाहिँ सफलतापूर्वक चाहिँ टुङ्ग्याएको थियौँ।
तर पर्टिकुलरली समथिङ मलाई त्यो इन्भेस्टमेन्ट समिटमा एउटा मन परेको हजुरले गरेको कुरा चाहिँ विभिन्न क्षेत्र छुट्याएर क्षेत्रलाई वर्गीकरण गरेर तपाईँले प्रोजेक्टहरू सोकेस गरेको थियो। So that was something very interesting. र तपाईँले भनेअनुसार त्यो सँगसँगै एउटा चाहिँ कुरा नेपाल सरकारले चाहिँ एउटा नीतिगत एउटा रूपले इन्भेस्टमेन्ट समिट हामीले हरेक 2 वर्षमा एकचोटि गर्छु भनेर एउटा प्रतिबद्धता जनाएको थियो, तर त्यो कन्टिन्युटी भएन। I think 2017 भयो, 2019 भयो, अनि त्यसपछि लामो ग्याप। तपाईँको कार्यकाल 4 वर्षको कार्यकालमा त दुईवटा इन्भेस्टमेन्ट समिट हुनुपर्ने, तर त्यो 5 वर्षको ग्यापले गर्दा दुर्भाग्यवश भन्छु म, एउटा मात्रै हामीले इन्भेस्टमेन्ट समिट गर्नु सकियो। कन्टिन्युटीको पनि कति इम्पोर्टेन्स छ, सस्टेनेबल रूपमा गयो भने चाहिँ हामीले तपाईँले भने जस्तो नेपाललाई मार्केट गर्न सक्छौँ, बुझाउन सक्छौँ कति पोटेन्सियल छ, and even stakeholders, local stakeholders, private sector, पिपिपीको कुरा we are interested and government is facilitating. जुन अटोमेटिक रुटको एकदमै राम्रो कुरा, त्यसबारे कुरा गरौँला। तपाईँले त्यसको चाहिँ अटोमेटिक रूप भनेर अनलाइनबाटै तपाईँले मार्फत सहज तरिकाले एफडिआई ल्याउने बाटो खोल्नुभयो। तर यो दुई दुई वर्षमा नभएको कारण ल भविष्यमा पनि भएन भने यसले अहिले फेरि बिच बिचमा ब्रेक लाउँछ कि इन्भेस्टमेन्ट ल्याउन नेपालमा?
होइन, महत्त्वपूर्ण कुरा हो। अब हामीले लगानी बोर्ड एउटा रणनीतिक योजनाबाट गाइडेड छ, व्यावसायिक योजनासहितको रणनीतिक योजना भनेका छौँ। सम्मेलनको पाटोमा सौरभजी के भयो भने अब मेरो रेजिममा कोभिड रेजिम र डेङ्गी रेजिममा परे। अनि हामीले के गर्यौँ भने म जाँदा 9 वर्ष चाहिँ संस्थाले व्यतीत गरिसकेको रहेछ। अब यसको 10औँ वर्षको त बर्थडे त मनाउनु पर्यो, वार्षिकोत्सव भनेर 10th year चाहिँ सेलिब्रेसन हामीले गऱ्यौँ। प्रधानमन्त्री कार्यालयको सचिव बैठक कक्ष 413 कोठामा हाइब्रिड मोडमा हामीले 10th year celebration गऱ्यौँ र त्यसमा पिपिपीको चाहिँ कन्सल्टेसन र डिस्कोर्स पनि चलायौँ। होल डेको कार्यक्रम थियो। हामी खास यो 2014को तेस्रो राष्ट्रिय लगानी सम्मेलन, नेपालको लगानी सम्मेलनको तयारी त हामीले 10th इयरमै गरिसकेका थियौँ। अनि 11th इयरमा आएर हामीले सस्टेनेबल इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फोरम भनेर सोल्टीमा एउटा कार्यक्रम गरेका थियौँ। त्यो यो खालको चाहिँ अलि पृथक र अलि भव्य चाहिँ रहेन होला, तर त्यहाँ पनि डिस्कोर्स र एक खालको पूर्व तयारी गर्दै थियौँ। अघि भेरी राइटली भन्नुभयो, हामीले सेक्टर स्पेसिफिक नै प्रोफाइल बनायौँ। सो भनेपछि हामी त्यो निरन्तरता त दिँदै आएका थियौँ। नो डाउट 2 वर्षमा हुनुपर्ने थियो, तर फोर्स the मेज्योर कन्डिसन पनि हो भन्छु म। इभेन्ट्स are very important र हामीले कमिट गरिसकेपछि त्यही टाइम लाइनमा चाहिँ इभेन्ट गर्नु अति उपयुक्त हुन्छ र त्यसको तयारी चाहिँ अहिल्यैदेखि गर्नुपर्छ। त्यो चाहिँ लेसन लर्न चाहिँ आइबिएन या मेरो विगतको कार्यालयको साथीहरूको पनि बुझाइ र त्यो भोगाईको विषय हो।
आइबिएनको कुरा गर्दा हामीले बुझेको अनुसार एउटा चाहिँ यो flagship organization that promotes PPP model. PPP मोडालिटीको success and the involvement of private in larger national PPP projects एकदम न्यून छन्। त्यसैले त्यसको बारे आइबिएनको धारणा के छ?
म योजना आयोगमा हुँदाखेरि पनि मैले अघि छुट्याएको कुरो पिपिपी पोलिसी लेभलमा हेर्थेँ।
हजुर त एक्सपर्टै हुनुहुन्थ्यो पिपिपीको।
अनि त्यसको आधार एक्सपर्ट पनि भएर त्यहाँ कन्ट्रिब्युट गर्ने मौका पाएको थिएँ। यो सानिसाको अवधारणासँग हामी अभ्यस्त हुनु अति जरुरी छ, आवश्यक छ। कारण किनभने जस्तो निजी क्षेत्रका लागि त एक खालको निश्चित प्रतिफल दिने र कम रिस्की अफेयर, जो चाहिँ निजी क्षेत्रको आफ्नो डोमेन र आफ्नो कन्ट्रोलमा भएको चिजमा, जस्तो अब तपाईँ आफै सफल उद्योगी हुनुहुन्छ भनेपछि डाइरेक्ट इन्भेस्टमेन्टमा त धेरै उद्योगहरू सञ्चालन गरिराख्नु भएको छ। तर पिपिपी भनिसकेपछि त त्यो पार्टनरसिप मोडालिटी हो, जहाँ चाहिँ तपाईँको उचित ढङ्गले जोखिमको बाँडफाँड र जोखिम को बाँडफाँडको मेकानिजम हामीले बनाउनु अति आवश्यक हुन्छ। मैले उदाहरण मात्र भन्न चाहेँ। एउटा हामीले ब्याकड्रपमा के बुझौँ भने अहिले चाहिँ अब आन्तरिक स्रोतको सङ्कुचन पनि हुँदैछ र मुलुकको चाहिँ आर्थिक सामाजिक विकासका लक्ष्यहरू हासिल गर्न हामीले प्राइभेट सेक्टरको लिभरेज लिनु छ फाइनेन्सको। त्यो फाइनेन्स भनिसकेपछि ऋण पुँजी पनि हुन्छ, त्यो स्वपुँजी पनि हुन्छ, त्यसको चाहिँ स्ट्रक्चरिङ, फाइनेन्सिङ स्ट्रक्चरिङ कसरी हुन्छ, त्यसरी प्रोजेक्टहरू अगाडि बढ्ने हो। अलि होलिस्टिक तवरले सोच्दाखेरि अब हामीले ट्रेडिसनल कन्भेन्सनल पिपिपीमा मूलत हाइड्रो पावरमा चाहिँ we been successful. हामीले ग्लोबल ल्यान्डस्केपमै गएर आफूलाई रिपोजिसन गर्ने बेला भयो भन्छु म। र त्यहाँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भने मार्केट सुनिश्चितता र मार्केट उपलब्धता। त्यहाँ पावर पर्चेज एग्रिमेन्ट चाहिँ टेक ओर पेमा हुनु भनेको that's the bankable agreement based on which lenders make financing decision. Common facility agreement भन्नुहोस्, फाइनेन्सिङ एग्रिमेन्ट भन्नुहोस्, फाइनेन्सियल क्लोजर भन्नुहोस्, त्यो भइदिएको हुनाले त्यो पिपिपी सम्भव भयो। तर त्यहाँ साँच्चै नै भन्नुहुन्छ भने सबै जोखिम त निजी क्षेत्रले नै वहन गरेछ, ब्याङ्कले नै वहन गरेछ। ब्याङ्कले गर्नु भनेको मतलब डिपोजिटरले गरेछ। त त्यहाँ त्यो प्रोजेक्टमा खालि के भने मार्केटमा सुनिश्चित छ, तर कन्स्ट्रक्सन रिस्क छ, टेक्निकल रिस्क छ, अहिले तपाईँको भल्नरेबिलिटी चाहिँ तपाईँको ग्लफदेखि फ्ल्यास फ्लडका इस्युजहरू आइरहेछन् भने त्योमा कसरी मिटिगेट गर्दै जाने भन्ने पाटोमा पनि निजी क्षेत्र र इभन गभर्मेन्टले चाहिँ एक खालको चिन्तन गरेको स्थिति छ। तर अनट्याप्ड चाहिँ अरू सेक्टर भएको स्थिति जो छ, from the scale of 1 to 5, let's say हामी पिपिपीको ट्रेडिसनल कन्भेन्सन भनेको लेभल 1मा छौँ। अब लेभल 2मा जानु छ भने चाहिँ अब डिफ्रेन्ट अदर विधि या मोडालिटिज अफ पिपिपी, बुट मात्र होइन कि अब हामी डिभिएफएम, हाइब्रिड एन्युटी मोडल, ह्याम, यी लगायत चाहिँ जो नेपालका लागि उपयुक्त हुन्छन् त्यो मोडलहरू हामीले छनौट गर्नु छ। त्यो स्पेक्ट्रममा धेरै पर्छ हेर्नुहोस्, रियल पिपिपीदेखि नेक्स्ट जेनेरेसनसम्म भन्छौँ, तर अब हामी रियल पिपिपीसम्म किन जानुपर्छ भने बङ्गलादेश गइसक्यो, कम्बोडिया गइसक्यो, अनि यो पाटोमा डेलिबरेसन चाहिँ आइबिएनले निरन्तर गर्दै आएको छ। Conceptually IBN is very clear on एरोड्रोमको project होस्, मास ट्रान्सपोर्ट सल्युसनको प्रोजेक्ट होस्, एक्सप्रेस वेको प्रोजेक्ट होस्, and even I would say integrated solid waste म्यानेजमेन्टको त अथाह काम भएको छ आइबिएनमा। It's just matter of the moment चाहिँ लोकल म्युनिसिपालिटिज अनि provincial government and federal government they sit together and say okay fine, IBN is okay to go ahead with त्यो प्रोपोजिसन, त्यो प्रपोजल, त्यसले काठमाडौँमा टर्न अराउन्ड गर्छ।
yes,
किनभने त्यो काठमाडौँको लागि मात्र इम्पोर्टेन्ट होइन, that could set a model and sample भने यी चिजहरूमा हामीले अलिक गहन ढङ्गले, मिहिन ढङ्गले प्राविधिक पाटो टेक्नो कमर्सियली भाइबल हुनु पर्यो, अनि सोसियली अघि भन्नुभएको थियो एक्सेप्टेबल हुनु पर्यो, नो if and buts, पछि झस्काउने त्यो अनप्रेडिक्टेबिलिटिज, अनसर्टेनिटिज चाहिँ developer, lenders would not want, they do all those due diligence नि। र तेस्रो चाहिँ फेरि अब इन्भाइरोमेन्टली सस्टेनेबल पनि हुनु पर्यो भने यी लगायत सबै चिजमा प्रचुर सम्भावना छ। तर आधारशिला पनि हामी तयार गर्दै गएका छौँ। त्यो भनेको आधारभूत पूर्वाधारको कुरो होला। मौजुदा नीति, ऐन, नियम र यो प्रोसिजर स्ट्रिमलाइनिङले मात्र पुग्दैन हेर्नुहोस् होइन। कहाँसम्म जानुपर्छ भने अब हामीले रिसोर्स फ्लो पनि हेर्नु पर्यो। हाम्रो मूल उद्देश्य, लक्ष्य हासिल गर्न how are we going to take best leverage of private investment, be it through direct investment or through managing and developing PPP। किन पिपिपीबाट पनि त एफडिआई त आउँछ नि त।
हो।
त्यसैले यो विकास भने फेरि मैले अघि भन्नै पर्छ, कन्टिन्युस प्रोसेस पनि हो र where we have to give continuous effort also.
अब म पनि प्राइभेट सेक्टरको मान्छे हो, तर बिङ अनबायस्ड कुरा गर्दा हामी के भन्छौँ भने अब निजी क्षेत्रको हामी सबै अब छाता सङ्गठन होस् या निजी क्षेत्रको नेतृत्व गर्नेहरू भयो भने ओ गभर्मेन्टले यो गरेन, गभर्मेन्टले त्यो गरेन, जे पनि दोष चाहिँ हामीले गभर्मेन्टतिर जहिले पनि दोष लाउने सबैको बानी छ। तर त्यो भन्दै क्रिटिकली हेर्दा डेभलपमेन्ट भनेको त निजी क्षेत्रको पनि ठुलो एउटा भूमिका छ त्यसमा, एउटा मेरुदण्डको रूपमा। अब इन्डियामा हेर्नुभयो भने गभर्मेन्ट छ एकतिर, तर backbone of economy is the private sector, job creators. नेपालमा त्यो रोल प्राइभेट सेक्टरको छ कि छैन? त्यो पूर्वाधारतिर पनि पिपिपीको मोडल, विभिन्न मोडल गरेर how can private sector be more involved, more catalyst towards development on a larger scale? एउटा देशलाई नै एउटा रूपान्तरणको रूपमा लगेर समृद्धितिर लग्न कसरी एउटा मेन स्टेक होल्डरको रूपमा निजी सेक्टर जान सक्छ र त्यसमा के अहिले तपाईँले हेर्दा, क्रिटिकली हेर्दा, being unbiased, where is private sector lacking?
Very rightly said, private sector भनेको ग्रोथको इन्जिन पनि हो र एट the same time गभर्मेन्टको डेभलपमेन्ट पार्टनर हो। अब यहाँ मलाई के लाग्छ भने अब जस्तो तपाईँले मलाई अहिले सोध्नुभयो भने नेपालको चाहिँ लगानीको वातावरण र व्यापारको चाहिँ क्लाइमेट कस्तो छ भन्नुभयो भने हामी सुदृढ हुँदै गएका छौँ भन्छौँ, तर this is not enough. We would have to do a lot in terms of ease of doing बिजनेसमा हाम्रो ऱ्याङ्क इम्प्रुभमेन्ट र कस्ट अफ डुइङ बिजनेस पनि हामीले घटाउँदै लानु छ भने त्यो सवालमा हामीले अस्ति भन्यौँ, सानातिना चाहिँ संशोधनहरू गऱ्यौँ, त्यसले एक खालको सिग्नल पठायौँ, तर अब चुप लागेर बस्ने त there is long way to go for us to improve. In change म्यानेजमेन्टले त इम्प्रुभमेन्ट डिमान्ड गर्छ र फेरि यो निजी लगानी भनिसकेपछि स्वदेशी निजी मात्रले त पुग्दैन, क्राउडिङ इफेक्ट भइसक्यो होला कति सेक्टरमा, हामीलाई त वैदेशिक लगानी पनि चाहिएको छ। त्यो वैदेशिक लगानी आकर्षितै गर्न पनि निजी व्यवसायीहरू, निजी क्षेत्र, स्वदेशी निजीको त धेरै ठुलो हात छ। त्यो निजी क्षेत्रको भूमिका अति महत्त्वपूर्ण छ र हामीले के बुझ्नु छ भने प्राइभेट विन्डोलाई इन्स्टिट्युसनलाइज गर्ने हो प्राइभेट एक्सपेन्डिचर फ्रेमवर्क चाहिँ रिजल्ट बेस्ड फ्रेमवर्कमा अलाइन गराउने हो भने it is private sector who can play an instrumental role. एउटा गुड स्टार्ट त भइसकेको छ, तर I can tell you good start is only half way done. निजी क्षेत्र भनिसकेपछि छाता सङ्गठनको त झन् ठुलो नेटवर्क छ, access to lot of जायन्ट्सहरू छ र इभन विषयवस्तु बुझ्नु भएको छ, कहाँ समस्या छ, कहाँ चाहिँ अलि हेजिनेस छ, कहाँ चाहिँ एडोकिजम प्रिभेल छ, कहाँ चाहिँ थप स्पष्ट भइदिनु पर्ने छ विषयवस्तु। उदाहरणको लागि दर्ताका कुरा होलान्, फेसिलिटेसनको कुरो होला, अस्थायी पैठारीको कुरो होला, सुविधाको कुरो होला, आर्थिक प्रोत्साहनको कुरो होला, अथवा साँच्ची नै भन्यो भने गभर्मेन्ट फ्रिक्वेन्टली चेन्ज भएर पनि खासै त फरक पर्दैन। हामीले त त्यो जो प्राथमिकता तय गरेका छौँ त्यसमा नीतिगत निरन्तरता दिनु ठुलो कुरो हो भने त्यो भोइस कन्सिस्टेन्टली, पर्सिस्टेन्टली डेलिबरेट गर्ने, लबी गर्ने, एडभोकेसी गर्ने काम चाहिँ प्राइभेट सेक्टरको हो। पर्पसफुल पर्पज चाहिँ हामीले डेलिबरेट चाहिँ गर्नुपर्छ र that is where private sector is a real change maker. Government is and will merely have to be a facilitator.
अब अलिकति फर्किएर तपाईँ मलाई सोध्नु मन लागेको एउटा चाहिँ तपाईँ एउटा अर्गनाइजेसनल म्यानेजमेन्टको एक्सपर्टै हुनुहुन्छ, त्यो इन्स्टिट्युसनलाई स्ट्रेन्थन गर्नुभयो, एउटा जग भन्छौँ नि जहिले पनि बलियो हुनुपर्छ, तर जुन एउटा चाहिँ इक्जाम्पल तपाईँले एउटा चाहिँ आफ्नो एक्सपर्टिज लगाएर त्यो टाइम समय दिएर त्यो मेहनत गरेर आइबिएनलाई एउटा चाहिँ जग जुन बलियो बनाउनु भएको छ, अर्गनाइजेसनल स्ट्रक्चर एउटा म्यानेजमेन्ट कति इम्पोर्टेन्ट छ र कसरी गर्नुभयो?
अब एउटा त सबभन्दा रमाइलो प्रश्न पनि हो यो। यो इन्भेस्टमेन्ट बोर्डको अब श्रेय चाहिँ विगतका कार्यरत साथीहरू र प्रिडिसेसरहरूमा पनि जान्छ। त्यो संस्थाको एउटा चाहिँ क्रेडिबल संस्था रहेछ। 9 वर्ष व्यतीत गरिसकेको संस्थामा जाँदा मैले अघि भने व्यावसायिक योजनासहितको रणनीतिक योजना भने रणनीतिक योजनाले लङ टर्म ओरिएन्टेसन एउटा दिएको छ, त्यो 4 पिलार अप्रोच। अनि अर्को व्यावसायिक योजनाले 5 वर्ष के गर्ने भनिएको छ। त्यसमा जस्तो हामीले भनेका थियौँ $6 बिलियन बराबरको पिपिपी प्रोजेक्ट डेभलप र म्यानेज गर्ने भनेका थियौँ, त्यो गरिरहेको रहेछौँ। That target we have achieved. अनि त्यसपछि आजसम्म 11+ बिलियन युएस डलरको चाहिँ हामीले इन्भेस्टमेन्ट अप्रुभ गरेका रहेछौँ। Not that the whole is going to be realize, तर ड्युरिङ my regime चाहिँ $6 बिलियन बराबरको इन्भेस्टमेन्ट अप्रुभल भएर रहेछ आउट अफ that. तर that I can claim the probability of realization of those investment are 100%. So is success of those projects. तर अब त्यहाँ संस्था चाहिँ हामी स्थापना गर्छौँ, तर त्यसलाई सबल, दिगो, रोबस्ट र फङ्सनल चाहिँ बनाउने हेतु प्रिरिक्विजिट चाहिँ के रहेछ भने त्यसको स्थायित्व भने त स्थायी कर्मचारी हो। हामीले जे जति कुरा गरे पनि तपाईँको संस्थामा डेलिभर गर्ने त it's people who makes the difference, it's not the CEO. CEO might be just trying to motivate them, boost their morals, होइन?
हामीलाई धेरै कुरा थाहा हुँदैन।
त्यहीँ गएरै मैले धेरै कुरा बुझाएँ होला। त्यो सबै हेर्नलाई त मल्टिडिसिप्लिनरी एक्सपर्ट्सको पुल चाहिन्छ फर इन्स्टिट्युसन मेमोरी, संस्थागत स्मरण र संस्थागत ज्ञान। र अब क्यापेसिटी डेभलपमेन्ट गर्ने हो भने कसको गर्ने? मेरो क्यापेसिटी डेभलपमेन्ट गरेर भयो त म त 4 वर्षपछि त अब एक्जिट गरिसकेँ ग्रेसफुल। तर कसको क्यापेसिटी डेभलप गर्नु पऱ्यो भने जो आइबिएनको चाहिँ क्यारियर ल्याडर पाथ पनि हेरेर हुन्छ र स्थायी कर्मचारीको हामीले क्यापेसिटी चाहिँ वृद्धि गर्दै जानुपर्छ भने त्योमा मेरो चाहिँ फोकस रह्यो। र दोस्रो के भने त्यहाँ अथाह चाहिँ बिजनेस म जानु पूर्व 44वटा बोर्ड बैठक भइसकेको रहेछ र भेरी इम्पोर्टेन्ट असल प्रयासहरू भएका रहेछन्। अनि त्यहाँ आइबिएनको आफ्नो फन्ड छ। टुमोरो होइन, the genuine potential investor would come and say, okay, are you guys rich? Is IBN has an appetite to undertake risk? Can you take a fiscal commitment or contingent liability को risk? भनेपछि त्यहाँ we already have a IBN fund. The only thing is now नियमावलीहरूको drafting भइसकेको छ। विथ this ऐन संशोधन चाहिँ अब IBN knows what is avenues of revenues for that fund and predetermined छ हेडिङ्स अफ स्पेन्डिङ्स। त्यहाँ विकास क्रमको विभिन्न चरणमा भएको प्रोजेक्टहरू are very well taken care of, and hats off to the consultants and the government bureaucrats who are within the office of the investment board. It is their teamwork, होइन? अब with them, okay, I must have been also a good team player. र विषयवस्तु चाहिँ के हो भने मिहिन ढङ्गले जहाँ सम्झौता गरिसकेका छौँ त्यो सम्झौताको प्रावधान अनुरूप आफ्नो दायित्व परिपालना गऱ्यौँ गरेनौँ भन्ने कुरोलाई आइबिएनले धेरै सिन्सियरली हेरिएको थियो, and that is why IBN has made a good name and credibility in the market.
Those who can understand the business र those who have closely watched IBN, त्यसले things are on good track. चिजहरू भइरहेछन्, गभर्मेन्ट पनि लागि परेको छ। अहिले पनि अब मैले त क्लोजली निहालिरहेको पनि छु, त्यो खालको आशावादी छु। यी चिजहरू 4-5वटा प्रोजेक्ट त चाँडै चाहिँ निर्माण चरणमा जान्छ। त्यसले अब एक खालको कन्स्ट्रक्सन इन्डस्ट्रीलाई पनि को कन्जम्सन पनि बढाउँछ होला, केही गुणस्तरीय रोजगारी चाहिँ निर्माण चरणमा सिर्जित हुन्छ होला। अब मैले चाहिँ
That's excellent and that's really good to hear. र एउटा चाहिँ एकदम पोजिटिभ मेसेज, हामी चाहिँ अगाडि बढिरहेछौँ, पूर्वाधारको विकासदेखि लिएर विभिन्न प्रोजेक्टहरू आइरहेछ, त्यसलाई आइबिएनको धेरै योगदान पनि छ र पूर्व सिइओहरू लगतै तपाईँलाई धेरै बधाई छ। Wishing IBN all the best.
Thank you.
तपाईँले अब राज्यलाई नेतृत्व गर्ने तपाईँले अब मौका पाउनु भएको छ, विभिन्न अर्थमन्त्रीज्यूहरूसँग, प्रधानमन्त्रीज्यूहरूसँग तपाईँले आबद्ध भएर काम गर्ने अवसर पाउनुभयो। किनभने अब राजनीति हरेक 6 महिना सरकार फेरिरहेछ, राजनीतिमै व्यस्त छ। अर्थतन्त्रलाई as the driver of economy, as a job creator र देशको विकासको मुटु नै अर्थतन्त्र भनेर त्यति महत्त्वपूर्ण ढङ्गले नेतृत्वले त्यसलाई प्राथमिकता दिएको पाइयो कि पाइएन हजुरले?
ओभरअलमा अब हामीले एक खालको अलिकति पृथक ढङ्गले, म चाहिँ अब अर्थतन्त्र भनिसकेपछि अर्थ मन्त्रालयतिर चाहिँ, किनभने विषयवस्तु चाहिँ के रहेछ भने चाहे तपाईँले लगानीको वातावरण सुदृढ गर्ने हेतु होइन, तपाईँले मौजुदा ऐन, नीति, नियम, कानुन संशोधन एउटा विषय भयो भने सँगसँगै अब फिस्कल इन्सेन्टिभ्सका कुराहरू र सेक्टरलाई चलायमान बनाउने हो भने त्यो रेलिभेन्ट सेक्टर जाग्नु अति जरुरी छ। पोलिसी टु प्र्याक्टिसले मात्र सोचेर हामीले हुँदैन, रिसोर्स फ्लो, रिसोर्सको प्रक्षेपण पनि गर्नुपर्छ। रिसोर्स कहाँ छ त? हामीले निजी क्षेत्रबाट रिसोर्स परिचालन गर्ने हो भने प्रवर्धन मात्र गरेर पुगेन नि, मोबिलाइजेसन पनि गर्नु पर्यो। तर मोबिलाइजेसन गर्न जे जे गर्नुपर्छ त्यो गर्ने हेतु पहिला त स्पष्ट के भने विकास मन्त्रालय हुनुपर्छ। उहाँहरूको चाहिँ अब विकासको त्यो क्षेत्रगत चाहिँ विकास रणनीति के हो, त्यसले गुरु योजना माग गर्छ भने मास्टर प्लान चाहियो। अनि पब्लिक इन्टरभेन्सनमा हुने विषय के हो, डाइरेक्ट प्राइभेटमा हुने के हो, पब्लिक प्राइभेट पार्टनरसिपमा के हो भन्ने कुरो डिमार्केट हुनु अति आवश्यक छ। किनभने इन्टरभेन्सन्स के केमा कसले गर्ने भन्ने कुरोको निराकरण नभइकन हामी स्पष्ट हुँदैनौँ। We would be moving in a very hazy approach. र दोस्रो के भने अब त्यो तत्त चाहिँ विकास मन्त्रालयको घनीभूत छलफल, अन्तर्क्रिया, मन माझामाझ र बुझाइको एकरूपता चाहिँ कायम चाहिँ कसो हुनुपर्छ भने अर्थ मन्त्रालयसँग। किनभने त्यो सेक्टरलाई चलायमान बनाउने हो, निजी क्षेत्रलाई अनबोर्ड गर्ने हो, उसलाई आश्वस्त पार्ने हो, उसलाई आकर्षित गर्ने हो भने आर्थिक विधेयक र सुविधाको कुरा आउँछ। अनि त्यो सवालमा त अर्थपूर्ण चाहिँ छलफल हुनु पर्यो। र it's not like Ministry of Finance भनेर एउटा वित्त मन्त्रालयको अप्रोचमा चाहिँ हामीले नितान्त चाहिँ बजेट विनियोजन अनि त्यसपछि रकमान्तर अनि राजस्व सङ्कलनमा मात्र केन्द्रित भएर भएन। मिनिस्ट्री अफ इकोनोमी भनिसकेपछि what is going to propel economy? It's investments. So how much of investment through public investment भनेपछि अब लङ टर्म कन्सेसनल फाइनेन्स हामीले मल्टिल्याटरल डेभलपमेन्ट ब्याङ्कसँग लिएर होला। तर अब प्राइभेट सेक्टरबाट अनबोर्ड गर्ने हो भने what are things that are required to be done? Because आइबिएनलाई पनि प्रपर ह्यान्ड होल्डिङ चाहिँ अब मिनिस्ट्री अफ फाइनेन्सले गर्नै पर्छ। तर अब थप जिम्मेवारपूर्ण तवरले तत्त सेक्टरले पनि हेर्नु, sector has to come forward and say okay, हामीले यो पिस्याट, भ्याल्यु फर मनी एनालाइसिस, यी औजार उपकरणहरूमा स्क्रिनिङ गरेर हेऱ्यौँ, यी प्रोजेक्टहरू is not for ठेकापट्टा र ठेकापट्टाबाट मात्र विकास हुन्छ या राज्यले मात्र गरेको लगानीबाट चाहिँ पुँजीगत खर्च हो भन्ने कुरोको चिजबाट हामी अलिक माथि उठेर के सोच्नु पर्यो भने निजी क्षेत्रले गरेको खर्च पनि पुँजीगत खर्च चाहिँ हो। इभन हाउस होल्ड इन्कम होइन, के डिस्पोजेबल इन्कमबाट एउटा व्यक्ति विशेषले घर निर्माण गर्छ भने that's contributing to the overall GDP, at the same time boosting construction industry, creating job भनेपछि यो कुरालाई हामीले बुझ्नु जरुरी छ। र अघि हामीले कुरा गरेको अनट्याप्ड सेक्टरहरूलाई को पोटेन्सियल कसरी
इन्क्लुसिभ गर्नलाई ठुला ठुला एउटा चाहिँ हामी के गर्छौँ भने जहिले पनि ठुलो उद्योगहरू, उद्योगपतिहरू भनेर इकोनोमीमा हामीले प्रायोरिटी दिन्छौँ, जब चाहिँ एक्चुली एसएमइज, साना मझौला उद्योगहरूको पनि ठुलो योगदान छ अर्थतन्त्रमा। त्यसलाई कसरी हामी समावेशी बढाउन सक्छौँ अझै बढी?
होइन। अब यो महत्त्वपूर्ण कुरो गर्नुभयो। यो ठुलाका लागि पनि साना मझौला चाहिन्छ साना मझौलाका लागि पनि ठुला चाहिन्छ त भन्छौँ नै। त्यो ब्याकवर्ड इन्टिग्रेसनको लागि पनि अब तपाईँको एउटा ठुलो उद्योग आयो भने इकोनोमिक भ्यालु एडिसन कसरी हुन्छ त भनेपछि ओइएम्सहरू चाहिएला, होइन? अब स्टार्टअप्सहरू त विभिन्न क्षेत्रमा अहिले पनि राम्रो गरिराख्नु भएको छ। इभन म त के भन्छु भने प्राइभेट इक्विटी भेन्चर क्यापिटल फर्महरूले रियल उसको उद्देश्य अनुरूप चाहिँ काम गरिरहेछन् कि छैनन् पनि हेर्नुपर्ने बेला आएको छ। र सँगसँगै के भने हामीले स्टार्टअप्सलाई इन्कल्केट गर्नु पर्यो र गुणस्तरीय रोजगारी सिर्जना गर्ने भनेको साना बिजनेसले नै हो। यो अब तपाईँ अमेरिकाकै कुरो हामी पढ्दै गर्दा स्मल बिजनेस म्यानेजमेन्ट चाहिँ पढाउने काम पनि गरियो, पढियो पनि, होइन? 80% अफ the चाहिँ economy is contributed by small business in US भन्छौँ भने त्यही ग्लोबल न्यारेटिभ चाहिँ र एक खालको प्र्याक्टिसले पनि देखाउँछ। र सँगसँगै अब सबै जब सिकर भएर त भएन नि त, जब क्रिएट पनि चाहिँ गर्ने पाटोमा त एसएमइज र एमएसएमइजको धेरै ठुलो योगदान छ। र हामीले चाहिँ स्मल नै is beautiful र स्मल नै भोलि मिडियम र बिग हुने भए हुनाले इकोसिस्टममा, प्राइभेट सेक्टर इकोसिस्टम डेभलपमेन्टमा small has a big role.
त्यो वातावरणमा चाहिँ हामीले लग्नलाई एउटा मेन्टरसिपको पनि एउटा ठुलो भूमिका हुन्छ। सो त्यो मेन्टरसिप भने अब तपाईँले भेन्चर क्यापिटलको कुरा गर्नुभयो, स्टार्टअप एउटा हामी जहिले पनि भन्छौँ मुटु भने एउटा मेन्टर हो, मेन्टरले गाइड गरेपछि। अब तपाईँको व्यक्तिगत कुरा गर्दा पनि तपाईँको मेन्टर को थियो त?
अब पढाउँदाको अवस्थामा मलाई याद छ, म काठमाडौँ युनिभर्सिटीमा पूर्व चाहिँ भिसी डाक्टर सुरेश शाह शर्मा, अब हामी इन्जिनियरिङ टुङ्ग्याउँदै गर्दा उहाँले एउटा लन्चियन चाहिँ थ्रो गर्नुभएको थियो, "You guys are not going to be job seekers, you going to be job creators" भन्नुभयो कि। So those small punch lines चाहिँ does make a big impact on your mind frame, you guided by that eventually जस्तो लाग्छ मलाई। तर अब अन्टरप्रेनर त हुन सकिएन, तर इन्टरप्रेनर त भइयो। यो doctor Suresh Shah Sharma or even other social leaders or even lot of other leaders whom you see, they don't work for financial incentives. Rather, they exercise all the attributes and traits of an leader. एउटा रिस्क टेकिङ भन्ने कुरो डिसिजनमा हुन्छ, तर बिजनेसमा अब गोजीको पैसा लगाएर अनि प्रतिफल एक्सपेक्ट नगरे पनि अन्टरप्रेनरको सबै ट्रेट्स एक्सर्साइज गरियो भने त अन्टरप्राइजिङ त एज अ इम्प्लोइ पनि हुन पाइयो भन्न खोजे। इन्टरप्रेनरको पाटोमा त्यो खालको इन्साइट चाहिँ मैले डक्टर सुरेश शाह शर्मा पनि म रिकल गर्छु and I really like the way he used to manage his energy and time.
अब लिडरसिप क्वालिटीकै कुरा गर्दा अब तपाईँको अन्तर्वार्ताको क्रममा मैले एउटा एडमायर गरेको तपाईँको एउटा के हो भनेपछि तपाईँको ह्युमिलिटी। दोस्रो, तपाईँले जहिले पनि के भन्नुहुन्छ भने मैले होइन, टिमले गरेको, not me, we did it. So टिमलाई तपाईँले जहिले पनि क्रेडिट दिनुहुन्छ, तर केही if something goes wrong, I am responsible, but राम्रो भयो भने टिमले गरेको। So that's a quality I really admire about you. तर तपाईँले भन्नुपर्दा तपाईँ what is essential and एकदमै महत्त्वपूर्ण एउटा leadership quality?
You got to be good listener and at the same time make sure to the team that what we are doing is not for my interest. It is country's interest, collective interest, institutional interest.
Collective.
Raw at the same time, होइन, it's not like you dictate them and say यो ल्याउनुहोस्, त्यो ल्याउनुहोस्, यो गर्नुहोस्। They should self realize and you should create an environment or make an culture in such a way that they get a feel that oh, यो काम त सिइओको काम होइन, यो त माथिबाट पनि डिक्टेसनमा आएको होइन, it is institutional work. र यो इन्स्टिट्युसनमा जहिलेसम्म हामी छौँ, त्यो प्रोफेसनलिजम डेमोन्स्ट्रेट गर्ने त बिहेभियरले हो। So are we demonstrating the right behavior? दोस्रो चिज के भने कन्सल्टेसन। जस्तो कन्सल्टेसनभन्दा पूर्व कुनै समस्या छ भने त्यसको जेनेसिसमा त छिर्नु पऱ्यो नि त। त्यसको कन्सेप्टमा क्ल्यारिफिकेसन नभएसम्म त्यो विषय आफ्नो सबअर्डिनेटलाई उठाउनु हुँदैन भन्ने मान्यता अलिकति होमवर्क चाहिँ डिमान्ड गर्छ। त्यो कन्टेक्स्टमा, त्यो खालको इन्स्टिट्युसनल गभर्मेन्ट फ्रेमवर्कमा त झनै कन्सल्टेसन गरिसकेपछि at the same time you're not everything, you got to report to your boss or right honourable prime minister authorities. यो कम्युनिकेसन त इफेक्टिभली यो चिज यो हो, यसमा यो चिजहरू चाहिँ यति चाँडै टुङ्गिन सक्छ, यति चिजमा चाहिँ अलिकति समय लाग्छ चिजहरू तयार हुन। अनि त्यो कम्युनिकेसन गर्ने काम चाहिँ मैले गरिदिएको स्थितिमा त कार्यालयलाई एउटा के हुन्छ भने प्रपर ब्रिजिङ भइरहेछ र हामीले our effort that we are giving and time we are spending is not going to be futile.
र त्यो गरिसकेपछि अब जस्तो एसएमटी भन्छौँ नि, senior management team, does happen in private sector, corporate sector also. उहाँहरूसँग बसेर ल भ्यालिडेसन गरौँ न त, we design solution to the problem in actionable terms, now shall we move ahead, होइन? त्यो सिम्पल कुराहरू छ नि त, start with end in mind भने जस्तो। ल यो ठिक छ त, हामीले गरेको निर्णय चाहिँ अब सम्पादन गरेको या भनौँ न बोर्डको कार्यक्षेत्रको विषय हो भने प्रोसेस गरेर लानु पर्यो भने के यो निर्णय चाहिँ दिगो र गुणस्तरीय हुन्छ र इजी टु इम्प्लिमेन्ट हुन्छ भनेर हामी चाहिँ मन माझामाझ गर्थ्यौँ validation. So I think you got to be cooperative, होइन, अनि accommodative and at the same time consultation र क्ल्यारिफिकेसन चाहिँ on the issue subject matter is very important. र त्यो it's not that I alone know that matter, किन एउटा म्याटरमा बसेपछि लिगल लेन्सले हेर्नुपर्ने, कमर्सियल लेन्सले हेर्नुपर्ने, तपाईँको एडमिनिस्ट्रेटिभ लेन्सले एडमिनिस्ट्रेटिभ प्रोसिजर ल्याप्सेस त हुँदैन, होइन? अनि ऐन नीति नियम कानुन पनि हेर्नै पर्यो। अनि त्यो सबै हेर्दाको अवस्थामा trust me, I am telling you, if you spend quality time with the team and utilize their best brains, होइन, you can come up with good decision.
Exceptional results. अब यत्रो लामो यात्रा तपाईँको भइसकेको छ विभिन्न क्षेत्रमा, as a consultant, as a banker, म्यानको अध्यक्ष भइसक्नु भएको छ, नेसनल प्लानिङ कमिसन, अब आएर आइबिएन। अब what is next for Sushil Bhatta?
अब to be very honest, I am as of now enjoying the freedom, होइन? अनि अलिकति अब फ्यामिली टाइम पनि र निटिग्रिटिज हुन्छ नि त, trying to, because you get so bogged down when you are into government apparatus, होइन? त्यो जिम्मेवारी ले अति चाहिँ खालको बोझ पनि हुन्छ, सँगसँगै चाहिँ त्यसले अति अकाउन्टेबल उत्तरदायी पनि बनाएको हुन्छ। त्यो एपरेटसबाट बाहिर आउँदा एक खालको फ्रिडम चाहिँ इन्जोय गर्दै गरेको स्थिति छ। अलिकति मैले अघि पनि भनेको थिएँ, on lighter note, trying to take care of the physical side, to re-energize or rejuvenate, revitalize also is important. And at the same time, Kathmandu University School of Management एउटा रिक्वेस्ट आएको थियो, अनि स्पेसलाइज सब्जेक्ट छ project implementation monitoring and control, त्यो कोर्स प्लान बनाउँदैछु। अनि त्यो एउटा सेमेस्टरमा I will contribute to the institution, is a basis to reconnect to the school that I had my higher education.
Interesting, amazing,
अनि सँगसँगै चाहिँ यो प्राइभेट सेक्टर डेभलपमेन्टमा कसरी कन्ट्रिब्युट गर्न सक्छु र at the same time down the line within some period of time I will have to decide and stand for myself. So at that point of time I think I lines where I could really now establish something where I can create job opportunities and at the same time contribute to private sector development and at the same time see if I could utilize all my past experience and knowledge in a very right track.
Very interesting र तपाईँको फ्युचर एन्डेभर्सहरूको लागि धेरै शुभकामना पनि छ।
Thank you, Saurabhji.
So sir, now we'll move on to the next segment of the show, which is called Point of View. पहिलो विषय हाम्रो पोइन्ट अफ भ्यूमा, नेपालमा एफडिआई ल्याउनलाई सबैभन्दा ठुलो चुनौती के हो?
अलि थप स्पष्ट हामीलाई कुन क्षेत्रमा अनि कस्तो अमुक प्रोजेक्ट या कस्तो उद्योग चाहिएको हो र त्यो उद्योग ल्याउने हेतु अनि यो त्यो एफडिआई ल्याउन हेतु जे जे गर्नुपर्छ त्यो गर्ने सवालमा तपाईँको विषयवस्तु चाहिँ आकर्षित गर्ने हेतु हामीले एक खालको ट्रस्ट नै सबभन्दा इम्पोर्टेन्ट चिज हो। त्यो रिलेसनसिप हामीले कति म्यानेज गर्न सक्यौँ सकेनौँ त्यो रिभिजिट गर्नुपर्छ।
One international practice that IBN must integrate.
The international good practice, I would say, now again I would tell you to make non-commercial viable project चाहिँ commercially viable को लागि चाहिँ viability gap funding, होइन, not just in terms of fiscal incentivization, but could be physical incentivization also, or could be through viability gap lending facilities, low cost concession finance avail गराइदिएर पनि प्रोजेक्टलाई भाइबल बनाउँछ, because there are some project in pipeline and many of the projects will face the same problem. So we'll have to look over to see that how best we can institutionalize this instrument called VGF.
अब यसो हेर्दा तपाईँले विज्ञको हिसाबले कुन सेक्टर या कुन उद्योगमा चाहिँ नेपालको नेक्स्ट बिग इन्भेस्टमेन्ट हुनसक्छ?
मैले त एज इन सच चाहिँ कृषिलाई सपोर्ट सेक्टर भन्छु। त्यसमा खाद्य सुरक्षाको कुरो छ, र हामीले कति विषयवस्तुमा चाहिँ तपाईँले इम्पोर्ट सब्सटिट्युसन पनि गर्न सक्छौँ भने त्यहाँ हामीलाई मूलभूत रूपमा fertilizer industry is one very promising sector and which is a need of and priority for that sector. र on that, if we really look into and see best technological alternative, होइन, be it electrolysis, if we can chart out commercial exploitation road भने चाहिँ that could turn around, because indigenous चाहिँ हाम्रो फर्म एनर्जी अवेल भएको स्थिति र त्यसपछि अब यही हामीले देखिरहेछौँ, इलेक्ट्रोलाइसिस बेस्ड चाहिँ हामीले फर्टिलाइजर चाहिँ ग्रिन युरिया उत्पादन गर्न सक्यौँ र not just urea, diammonium phosphate र त्यसपछि तपाईँको पोटास, यी लगायत चिजहरू हामीले आन्तरिक खपतका लागि नै उत्पादन गर्न सक्यौँ र सरप्लस चाहिँ हामीले निर्यात गर्न सक्यौँ भने that could turn around and propel productivity of agriculture.
Agriculture आत्मनिर्भरता पनि हुन्छ र हाम्रो food security, which is very important, राज्यको लागि चाहिँ महत्त्वपूर्ण कुरा।
On energy security, we have done much and things are in pipeline, so the trajectory shows that we'll be achieving more.
कृषि क्षेत्र तपाईँले भने जस्तो सपोर्टिभ सेगमेन्ट।
त्यसमा पनि IBN is very clear what is doable and a credible study is been conducted by very renowned companies who have been given त्यो स्टडीको कार्यक्षेत्र, कार्यशर्त र कार्य प्रक्रिया र एउटा क्रेडिबल अध्ययन भएर चाँडै आउँदैछ र त्यसले नेचुरल ग्यास बेस्ड अल्टरनेटिभ कस्तो हो र इलेक्ट्रोलाइसिस बेस्डमा कतिको सम्भव छ या इनिसियल क्यापिटल आउटले महँगो हुँदै हुने हुँदा फर्टिलाइजर प्रड्युस चाहिँ त्यति सस्तो हुँदैन भन्ने स्टडी पनि आउन सक्ला र यो दुइटैको हाइब्रिडमा पनि अल्टरनेटिभ तिनवटामा स्टडी गर्नु भनेर चाहिँ बोर्डले म्यान्डेट दिएको छ।
तपाईँको पोइन्ट अफ भ्यू अन राजनीतिक अस्थिरता र करप्सन?
अस्थिरताको कुरोले हामीलाई एक खालको एउटा खालको सेट मिसन र सेट टार्गेट्स चाहिँ ड्विन्डल हुने अथक चाहिँ अवस्था सिर्जना हुन्छ भने करप्सन भनेको त is most अनडिजायरस र हिनियस चाहिँ क्राइम हो भन्छु र we should in place system, standards and procedure to make things very predictable र nothing should be done on ad hocism र haziness should be thrashed.
अब we'll move on to the last segment of the show, which is rapid fire. तपाईँको पर्सनल टाइममा तपाईँलाई सबभन्दा मनपर्ने, your favorite thing to do?
I would love to spend time with children. There are many kids in my house and they are the best
Stress buster.
Stress buster. And also at times, I am interested cooking also.
किताब या फिल्महरू?
I'd go into films.
तपाईँको सबैभन्दा मनपर्ने गन्तव्य ट्राभल गर्दा?
Well, to be very honest, it has been Pokhara for me.
Yeah, Pokhara. Mine too. एउटा चाहिँ यो इम्पोर्टेन्ट टिप चाहिँ सेयर गरिदिनु होला। तपाईँको एउटा महत्त्वपूर्ण मिटिङ जानु अगाडि तिनवटा चेकलिस्ट के हुन्छ तपाईँसँग?
एउटा त अब त्यो मिटिङको उद्देश्य के हो र त्यसमा अब म बोर्डको प्रतिनिधित्व गर्थेँ या हिजो योजनाको प्रतिनिधित्व गर्थेँ या मैले नै मिटिङ कन्भेन गर्थेँ भने त to ensure that from my part the deliberations are structured र आफ्नो चाहिँ संस्थाको चाहिँ प्रतिनिधित्व गरेर राख्नुपर्ने कुरोको हकमा एक लेभलको जिम्मेवारी बोध पनि भइन्थ्यो र कन्सल्टेसन पनि गर्थेँ भनेपछि पूर्व तयारी चाहियो। अनि आफ्नो टिमसँग कन्सल्टेसन गरेर अर्गनाइजेसनल कलेक्टिभ धारणा जेनेरेट गर्नु पर्यो र तेस्रो चाहिँ त्यहाँ गएर मिनिमल एभेल टाइममा पिचिङ चाहिँ दह्रोसँग गर्नु पर्यो।
Spoken like a true CEO of IBN.
होइन, that was what.
One best advice you've ever received?
Stop throwing management jargons in the meeting. अनि
Who is the most important person in your life?
My father and mother. I would say both of them, parents.
What makes you happy?
Results.
धेरै धन्यवाद सुशीलजी, कार्यक्रममा आइदिनु भयो।
Thank you so much. It was pleasure talking to you.
Pleasure talking to you. धेरै कुरा।
And I think this is the first time I have spoken this much on personal traits and leadership styles and decision making and all that. And it was really interesting talk.
धेरै अन्तर्वार्तामा धेरै कुराहरू पनि सिक्न पाएँ।
Yeah.
मलाई आशा छ कि हाम्रो दर्शकहरूले पनि धेरै नयाँ कुराहरू सिक्नु पाए, नेपालमा सम्भावना कुन दिशामा गइरहेछौँ र हामीले जहिले पनि भन्छौँ नेपालमा चाहिँ हाम्रो ब्युरोक्रेसी, गभर्मेन्ट, एक्सपर्टिज छैन, सक्षम व्यक्तिहरू छैन। तर तपाईँले भन्नुभयो कि यो टिमवर्क र यहाँ पनि राज्यको लागि काम गर्ने, देशको विकासको काम गर्नलाई डेडिकेटेड हाम्रो ब्युरोक्रेसी कर्मचारीहरू हुनुहुन्छ र there is always hope र हाम्रो विकास चाहिँ हुन्छ हुन्छ। त्यही हो, तीव्र गतिले हामीले चाहिँ विकास गर्नु पर्यो र त्यो लक्ष्य लिएर हामीले कलेक्टिभली इन्क्लुसिभली लाग्यौँ भने नेपाल सरकार, निजी क्षेत्र, सबै सर्वसाधारण विभिन्न सेक्टरका सबै जुटेर लाग्यो भने असम्भव छैन। Wishing you all the best in your future ventures and मलाई विश्वास छ कि कुनै न कुनै मौकामा फेरि तपाईँ अर्को संस्थाको नेतृत्व गरेर या आफ्नो व्यवसायको नेतृत्व गरेर हामी फेरि भेट्ने नै छौँ। त्यो भन्दै आज म तपाईँलाई सानो एउटा token of appreciation from our side, from 360 Leadership, and thank you so much for coming on the show and giving us your time.
My pleasure, and happy to receive this, and I'll put it in my workplace near to me. Thank you.
Don't forget to subscribe and hit the bell icon and turn on all your notifications. This is the best way to make sure you never miss out on our latest content. Stay tuned and stay updated.
A Media 9 presentation. Supported by Citroen. Good night.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्। Good night liquid.
Business 360 presents 360 Leadership with Saurabh Jyoti.